हेलो एन्ड नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगले यही श्रावण 19 गते नेपाली सेना सैन्य पदको लिखित परीक्षा लिँदैछ। त्यसैलाई फोकस गरेर मैले सामान्य ज्ञान तर्फको सम्पूर्ण विषयवस्तुलाई समेटेर भिडियो बनाउने जमर्को गरेको छु। मैले सम्पूर्ण विषयवस्तुहरूलाई समेटेर दुई चरणमा भिडियो बनाउने छु र यो पहिलो चरणमा रहेको छ। तपाई इक्जाम हलमा जानुभन्दा अगाडि, तपाई इक्जाम दिनुभन्दा अगाडि जीके तर्फको 50वटा क्वेसनको रिभिजन होस् भनेर मैले यो भिडियो बनाइरहेको छु। तपाईहरुले इक्जाममा जानुभन्दा अगाडि यो भिडियो हेरेर आफूले मानसिकता बनाउनुहुनेछ र यसले केही तपाईहरुलाई इक्जामलाई सजिलो बनाउन सहजता ल्याउनेछ भन्ने कुराको मैले अपेक्षा राखेको छु। नेपाली सेनाको मैले 5वटा सेटहरू ल्याइसकेको छु र यो चाहिँ मैले सम्पूर्ण विषयवस्तु 50वटै क्वेसनलाई समेटेर एउटा बनाएको छु। 50वटा क्वेसन भन्दा पनि जीके तर्फको, सामान्य ज्ञान तर्फको क्वेसन, इङ्ग्लिस र नेपालीलाई मैले समेटेको छैन। नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारीबाट तपाईहरुलाई 8वटा क्वेसन सोध्छ। त्यो 8वटा क्वेसनहरू कसरी सोध्छ भनेर सरसर्ती हेरौँ है त। सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको पहिला क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो। 1816 मार्च दिनमा नेपालको ब्रिटिस सरकारसँग सुगौली सन्धि भएको थियो। त्यसबेला 2,04,917 वर्ग किमी क्षेत्रफल रहेको थियो। नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भने त्यो चाहिँ कति हुन आउँछ? 56,827 वर्ग माइल हुन आउँछ। नेपालको हालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर, त्यो 56,827 वर्ग माइल हुन आउँछ है त। वर्ग माइलमा सोध्यो भने विश्व र नेपालको हालको वास्तविक क्षेत्रफल यही हो। नेपालले विश्वको 0.03, एसियाको 0.3 र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगट्दछ भनेर सोध्यो भने 0.03% है। यसरी क्वेसन सोध्न सक्छ। नेपाल विश्वको ठुलो देश र रसियाभन्दा कति गुणा ठुलो छ, सानो छ? 157 गुणा, चीनभन्दा 65 गुणा सानो छ भने भारतभन्दा कति गुणा सानो छ त? 22 गुणा सानो छ है त। क्षेत्रफलको हिसाबले विश्वको 93औं ठुलो देश हो भने जनसङ्ख्याको हिसाबले नेपाल 49औं ठुलो देश हो है त। नेपाल बफर स्टेट 22औं। पाठ्यक्रम विकास केन्द्रको अनुसार अहिलेको बढेको नेपालको नयाँ क्षेत्रफल भनेको 1,47,641.28 वर्ग किलोमिटर हो। यो आधिकारिक क्षेत्रफल त होइन, त्यही पनि तपाईहरुलाई कहिलेकाहीँ पाठ्यक्रम विकास केन्द्रका अनुसार नेपालको बढेको क्षेत्रफल कति छ भनेर भन्न सोध्यो भने 1,47,641.28 वर्ग किलोमिटर भनेर भन्ने है त। नेपालले लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटेर नयाँ नक्सा विक्रम सम्वत 2077 जेठ 7 गते नेपालले नयाँ नक्सा कहिले जारी गर्यो भनेर भन्यो भने 2077 जेठ 7। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर, उत्तर दक्षिण चौडाइ 193 औसतको है त यो, अनि चौडाइको सबैभन्दा बढी 241 र सबैभन्दा कम 145 किलोमिटर रहेको छ। नेपालको सिमाना उत्तरमा चीनसँग, दक्षिण पूर्व र पश्चिममा भारतसँग छ भने दक्षिणमा भारतको उत्तर प्रदेश र बिहारसँग जोडिएको छ, पूर्वमा सिक्किम र पश्चिम बङ्गालसँग जोडिएको छ र पूर्वमा पश्चिममा चाहिँ उत्तराखण्डसँग जोडिएको छ है त। नेपालले भारतका कतिवटा प्रदेशलाई छुन्छ? 5वटा प्रदेशलाई छुन्छ। नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ, जसमध्ये चीनसँग 1236 किलोमिटर रहेको छ भने भारतसँग 1690 किलोमिटर रहेको छ। मैले सरसर्ती भनेको छु, छिटो छिटो गएको छु। नेपालको सबैभन्दा कान्छो जिल्ला पूर्वी रुकुम हो। नेपालको सबैभन्दा कान्छो जिल्ला पूर्वी रुकुम हो। नेपालमा हाल कतिवटा जिल्ला छन् भनेर भन्यो भने 77वटा जिल्ला छन्। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला काठमाडौँ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जनसङ्ख्याको आधारमा सबैभन्दा सानो जिल्ला भनेको मनाङ, ममुडोरहु। नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर प्रमाणिक समय निर्धारण गरिएको छ, जुन चाहिँ 86 डिग्री 15 मिनट भएर जाने देशान्तर रेखालाई आधार मानिएको हो। यो चाहिँ 2042 साल वैशाख 1 गते नेपालको प्रमाणिक समय निर्धारण गरिएको थियो, जुन चाहिँ ग्रिनविच मिन टाइम GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ। GMT भन्दा नेपालको समय कति छिटो छ भनेर भन्यो भने 5 घन्टा 45 मिनट छिटो छ।
गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? गौरीशङ्कर रोलवालिङ, GAURISHANKAR, आरबाट रोलवालिङ। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर छ भने यसलाई शिव पार्वती हिमाल अथवा पाथिभरा हिमाल भनेर पनि चिनिन्छ। भारतसँग मात्रै सिमाना जोडिएका नेपालका जिल्लाहरू 25वटा छन्। चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्लाहरू 37वटा छन्। चीन र भारत दुवैसँग सिमाना नजोडिएका जिल्लाहरू 37वटा छन्। नजोडिएका, जोडिएका चाहिँ 2वटा है त। चीनसँग मात्रै सिमाना जोडिएका 13वटा। नेपाल र भारतसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन् त? नेपालमा भारतसँग सिमाना नजोडिएका 50वटा। नेपाल र भारत दुवै, चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्लाहरू दुईवटा है त, कञ्चनपुर र दार्चुला। प्रदेश अनुसार चीनलाई मात्र छुने प्रदेश प्रदेश नम्बर 6, भारतलाई मात्र छुने प्रदेश प्रदेश नम्बर 2 र 5, चीन र भारत दुवैलाई छुने प्रदेश भनेको प्रदेश नम्बर 1, 3, 4, 7। भारतलाई मात्रै छुने प्रदेश मधेस प्रदेश र लुम्बिनी प्रदेश हो। त्यसै गरी चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्लाहरू कुन कुन हुन्? ताप्लेजुङ र दार्चुला है, यो इम्पोर्टेन्ट छ। सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो, 10वटा जिल्ला हो भने त्यसपछिको चाहिँ मकवानपुर जिल्ला हो। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू 3वटा छन्, झापा, कञ्चनपुर र दार्चुला। 3वटा, यिनीहरूले चाहिँ 3-3वटा जिल्लासँग सिमाना जोडिएको छ है त। नेपालको उत्तरी बिन्दु सबैभन्दा उत्तरमा हुम्लाको चाङ्ला भन्ज्याङ, पूर्वमा ताप्लेजुङको होलाङ चुङ्गुला, पश्चिम बिन्दु कञ्चनपुरको दोधारा हो भने सबैभन्दा दक्षिणी बिन्दु चाहिँ के हो? झापाको लोधावरी हो है त। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भनेर सोध्यो भने हामी के भन्छौँ? हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको सबैभन्दा अग्लो बिन्दु सगरमाथाको उचाइ कति छ? 8848.86 मिटर। सगरमाथाको यो नयाँ उचाइ कहिले कायम गरियो भनेर भन्यो भने 2070 मङ्सिर 23मा कायम गरियो भनेर भन्ने। नेपालको सबैभन्दा होचो भूभाग झापाको केचना कवल हो, 58 मिटर। धनुषाको मुसर्निया भनेर पनि भनिन्छ कहिलेकाहीँ 59 मिटरलाई, तर 58 मिटरको झापाको केचना कवललाई चिनिन्छ। कहिलेकाहीँ दुईटै अप्सन सोध्दैन, एउटा अप्सनमा टिक लगाउन सकिन्छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ। अब हामी प्रदेशगत विभाजन हेरौँ। भौगोलिक आधारमा नेपालको विभाजन 3वटा प्रदेश, हिमालमा 21वटा जिल्ला, पहाडमा 35वटा जिल्ला, तराईमा पनि 21वटा जिल्ला है त। सरसर्ती हेरौँ। हाल कायम जिल्लाहरू 21वटा, पहिला 16वटा थिए। 2074 5 महिना 25मा रामेछाप, धादिङ, गोर्खा र रुकुम पूर्व राधा गोरु 4वटा थपेर 20 बनाइयो भने 2075 11 महिना 19मा म्याग्दीलाई थपेर 21वटा बनाइएको छ। त्यसै गरी यसको क्षेत्रफल जम्मा क्षेत्रफल 25.5, 2078को जनगणना अनुसार 6.08% क्षेत्रफल ओगटेको छ भने यो प्रदेश, यो हिमाली प्रदेश चाहिँ सबैभन्दा होचो हिमरेखा चाहिँ 4500 मिटरको उचाइमा रहेको छ। उचाइ यसको 3000देखि 8848.86 मिटरको उचाइमा फैलिएको छ है त हिमाली प्रदेश। त्यसै गरी विविध प्रश्नोत्तरतर्फ 2074 सालभन्दा अगाडि हिमाली प्रदेशमा कति जिल्ला रहेका थिए? 16वटा जिल्ला। म्याग्दीलाई हिमाली प्रदेशको जिल्लाको रूपमा कहिले समावेश गरियो? 2075 11 महिना 19 गते। पछिल्लो जनगणना अनुसार हिमाली प्रदेशमा को जनसङ्ख्या 6.08% रहेको छ। त्यसै गरी नेपालको हिमाली प्रदेशले कति क्षेत्रफल ओगटेको छ? 25.5% क्षेत्रफल ओगटेको छ। नेपालको सर्वोच्च शिखर सगरमाथा कुन प्रदेशमा रहेको छ भनेर भन्यो भने हिमाली प्रदेशमा रहेको छ है त। रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुमलाई हिमाली प्रदेशमा कहिले समावेश गरियो? 2074 5 महिना 25 गते। त्यसै गरी नेपालको हिमाली प्रदेश समुद्र सतहको कति मिटरको उचाइसम्म फैलिएको छ, कतिदेखि कति भनेर भन्यो भने 3000देखि 8848.8 छ। पूर्वी हिमालका मानिस भनेर कसलाई चिनिन्छ? पूर्वी हिमालका मानिस भनेर शेर्पालाई चिनिन्छ। नेपालको सबैभन्दा अग्लो आलु खेती हुने सोलुखुम्बु हो। सगरमाथाको नयाँ उचाइ 8848.8 छ है त। सगरमाथाको नयाँ उचाइ यस्तै गरेर क्वेसन सोध्न सक्छ। सगरमाथाको उचाइ भनेर भन्यो भने हामी 8848 मात्रै होइन कि 8 छ पनि हो है। सगरमाथाको नयाँ उचाइ कहिले कायम गरियो? 2077 मङ्सिर 23 गते। अर्को छ पहाडी प्रदेश। पहाडी प्रदेशमा हाल 35वटा जिल्ला रहेका छन्। यसको क्षेत्रफल 57.5 वर्ग किलोमिटर रहेको छ भने 2078को जनगणना अनुसार यसको यहाँ जनसङ्ख्या चाहिँ 40.31% जनसङ्ख्या रहेको छ। 75देखि 125 किलोमिटर चौडाइ छ भने उचाइ 600देखि 3000 मिटरसम्म फैलिएको छ। अर्को पहाडी प्रदेशमा विभाजन गरिएको महाभारत लेक छ, जसको सबैभन्दा अग्लो भाग सैलुङ दोलखामा रहेको छ, यो 3620 मिटरको उचाइ। महाभारत लेकलाई लेजर हिमालयन अथवा हिल स्टेसन अफ नेपालको नामले पनि चिनिन्छ। चुरेको अग्लो भाग कैलाली गारवामा पर्छ, जुन चाहिँ 1872 मिटरको उचाइमा रहेको छ। चुरेलाई हामीले रिजर्भ ट्याङ्क अफ तराई भनेर पनि चिन्छौँ। रिजर्भ ट्याङ्क अफ तराई भनेर कुन केलाई चिनिन्छ भनेर भन्यो भने चुरेलाई चिनिन्छ। विविध प्रश्नोत्तरतर्फ हेर्दा नेपालको पहाडी प्रदेशमा कति जिल्ला कायम गरिएको छ? 35वटा जिल्ला। यसको क्षेत्रफल कति रहेको छ? कति क्षेत्रफल ओगट्छ? 57.5% क्षेत्रफल ओगट्छ। पहाडी प्रदेशमा बसोबास गर्ने मानिस फलफुल, तरकारी खेती, सरकारी सेवा र वैदेशिक रोजगारी यिनीहरूको मुख्य पेसा छ। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ भन्दा कति भागमा? पहाडी प्रदेशलाई 3 भागमा विभाजन गरिएको छ। मध्य पहाड, चुरे पर्वत र शिवालेख। पछिल्लो जनगणना अनुसार 40.31% जनसङ्ख्या पहाडी प्रदेशमा बस्दछ। महाभारत पर्वतको अग्लो भूभाग कुन जिल्लामा रहेको छ? दोलखा। महाभारत पर्वतको अग्लो भूभागको उचाइ 3620 मिटर। महाभारत पर्वतलाई हिल स्टेसन अफ नेपाल भनेर पनि चिनिन्छ। चुरेको अग्लो भाग कुन जिल्लामा रहेको छ? कैलाली। चुरेको अग्लो भाग कैलाली जिल्लामा। यसको उचाइ 1772। चुरे पर्वतलाई अर्को कुन नामले चिनिन्छ? रिजर्भ ट्याङ्क अफ तराई। यहाँ नेपाल भएको छ, रिजर्भ ट्याङ्क अफ तराई भनेर चिनिन्छ है त। अर्को छ तराई प्रदेश। तराई प्रदेशमा 21वटा जिल्ला कायम गरिएको छ। जम्मा क्षेत्रफल 17% क्षेत्रफल ओगट्छ। तराई प्रदेशले 17% क्षेत्रफल ओगट्छ। 68को जनगणना अनुसार, 78को जनगणना अनुसार यसले 53.61% जनसङ्ख्या तराई प्रदेशमा रहन्छ। 2078 12औँ जनगणना अनुसार यसको चौडाइ 25देखि 50 किलोमिटर, 58 मिटरदेखि 600 मिटरसम्मको उचाइमा फैलिएको छ तराई प्रदेश। वस्तुगत प्रश्नोत्तर हेर्दाखेरि नेपालको सबैभन्दा दक्षिणमा कुन प्रदेश रहेको छ? तराई प्रदेश। तराई प्रदेशको क्षेत्रफल कति रहेको छ? 17%। तराई प्रदेशमा कति भागमा विभाजन गरिएको छ? 3 भाग। भित्री मधेसमा कतिवटा जिल्ला रहेका छन्? 7वटा। पछिल्लो जनगणना अनुसार तराई प्रदेशमा कति जनसङ्ख्या बसोबास गर्छ? 53.61%। त्यस्तै गरी नेपालको तराई प्रदेश कति चौडाइ रहेको छ? 25देखि 50 किलोमिटर चौडा रहेको छ। अर्को छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्लागत वर्गीकरण रहेको छ, जसमा हिमालमा 21, पहाडमा 28, उपत्यकामा 3, तराईमा 18 र भित्री मधेसमा 7वटा जिल्ला गरेर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लागत वर्गीकरण यस्तो रहेको छ है त। उसी, मचिना, दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत चाहिँ भित्री मधेसका जिल्लाहरू हुन्। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार। नेपालमा 5 प्रकारका माटोहरू पाइन्छ। नेपालमा 5 प्रकारका माटोहरू पाइन्छ। कति प्रकारका माटो? 5 प्रकारका। पात बराही भनेर सम्झिने। त कृषि खेतीका लागि सर्वोत्कृष्ट माटो कुन हो भनेर भन्यो भने तलैया माटो। कृषि खेतीको लागि सर्वोत्कृष्ट माटो तलैया माटो हो भने धान खेतीका लागि उपयुक्त माटो कुन हो भनेर भन्यो भने चाहिँ के भन्छौँ हामी? पागो माटो। तलैया माटो कृषि खेतीका लागि उपयुक्त सर्वोत्कृष्ट माटो हो भने धान खेतीका लागि उपयुक्त माटो पागो माटो। नेपालमा 45.31% वन रहेको छ। नेपालको हावापानी कति प्रकार, नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ भन्दा मनसुनी हावापानी। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, डेकाली र हिमाली। 58देखि 1200, 1200देखि 2100, 2100देखि 3350, 3350देखि 5000 र 5000 भन्दा माथि गरेर 5 प्रकारको हावापानी पाइन्छ। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ भने पाँचै प्रकारको वनजङ्गल पाइन्छ। उपोष्ण सदाबहार वन, मौसमी समशीतोष्ण पतझड वन, कोणधारी वन, डेकाली वन र टुन्ड्रा वन गरेर 5 प्रकारको वन पाइन्छ र 5 प्रकारका वनको उचाइ पनि हावापानीको जस्तै 58देखि 1200, 1200देखि 2100, 2100देखि 3350, 3350देखि 5000 र 5000 भन्दा माथि भनेर रहेको छ। विविध प्रश्नोत्तर हेर्दा नेपालमा कति प्रकारका हावापानी? 5 प्रकारका। खेतीपातीको लागि उपयुक्त माटो तलैया माटो, धान खेतीको लागि उपयुक्त माटो पागो माटो। न्यानो समशीतोष्ण हावापानी कतिदेखि कति मिटरको उचाइमा? 1200देखि 2100 मिटर। नेपालमा कति प्रकारको वनजङ्गल पाइन्छ? 5 प्रकारको। नेपालमा कस्तो प्रकारको हावापानी पाइन्छ? मनसुनी हावापानी पाइन्छ। नेपालको 5000 मिटरको उचाइभन्दा माथि कस्तो प्रकारको हावापानी पाइन्छ? टुन्ड्रा अथवा हिमाली हावापानी पाइन्छ है त।
नेपालको नदीनालाहरू हेरौँ सरसर्ती। नेपालमा कुल खेतीयोग्य जमिन भूभाग चाहिँ 17.97% रहेको छ। नेपालमा 45,000 किलोमिटर जति लम्बाइ नदीनालाहरूको रहेको छ। नेपालका नदीनालाहरूबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ भने आर्थिक र भौतिक हिसाबले चाहिँ नेपालको 42,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छ नेपालले। त्यसैगरी नेपालको क्षेत्रफलको करिब 3.9% भूभाग पानीले खोला नालाले ओगटेको छ। 90% सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हो भने तीनतिरबाट नदीले छुट्याएको जिल्ला कुन हो त? ओखलढुङ्गा हो। तिब्बत अथवा भोटमूल भएर बग्ने नेपालमा 5-6वटा नदीनालाहरू छन्, जसलाई तअता सूत्री हुँ, तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली र हुम्ला कर्णाली नेपालको भोटमूल भएर बग्ने नदीनालाहरू हुन्। नेपालमा पहिलो स्तरका नदीनालाहरू 22वटा छन्। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली गरेर 22वटा नदी पहिलो स्तरका नदी छन् जुन हिमालबाट बग्छन्। महाभारत पर्वतबाट बग्ने नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ भने चुरे पहाडबाट बग्ने नदीलाई हामी तेस्रो स्तरका नदीनाला भनेर भन्छौँ। लम्बाइ 720 किलोमिटर, 338, 507। कोशी नदीको लम्बाइ 720 किलोमिटर, गण्डकी नदीको लम्बाइ 338 किलोमिटर, कर्णाली नदीको लम्बाइ कति छ? 507 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो, तर कोशी नदीको लम्बाइ 720 किलोमिटर भए पनि यो चीन र भारत दुवैमा गरेर हो। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी काली गण्डकी, सप्तकर्णाली नदीको सबैभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो है त। त्यसैगरी सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी लिखु हो। सप्तगण्डकी नदीको सबैभन्दा सानो सहायक नदी त्रिशुली, सप्तकर्णाली नदीको सबैभन्दा सानो सहायक नदी तिला। विद्युत उत्पादन क्षमता हेर्दा कोशीको 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट, त्यस्तै गरी कर्णालीको 32,000 मेगावाट रहेको छ विद्युत उत्पादन क्षमता है। बहाव क्षमता हेर्दा कोशीको 1564 घनमिटर प्रति सेकेन्ड, गण्डकीको 1713 घनमिटर प्रति सेकेन्ड छ भने कर्णालीको 1316 घनमिटर प्रति सेकेन्ड छ। कोशीको सबैभन्दा सानो सहायक नदी लिखु, गण्डकीको त्रिशुली, कर्णालीको तिला। विद्युत उत्पादन क्षमता 22,000 कोशीको, 21,000 गण्डकीको, 32,000 कर्णालीको। बहाव क्षमता 1564 कोशीको, 1713 गण्डकीको, 1316 कर्णालीको। प्रभाव क्षेत्र 60,000, 38,000 र 42,000 रहेको छ है यिनीहरूको प्रभाव क्षेत्र। कोशी नदीलाई भारतमा दामोदर नामले चिनिन्छ, बिहारको दुःख भनेर पनि चिनिन्छ कोशी नदीलाई। त्यसै गरी गण्डकी नदीलाई नारायण नदी भनेर चिनिन्छ। शालिग्राम पाइने नदी चाहिँ गण्डकी नदी हो। त्यसै गरी घाघरा नामले चिनिने नदी चाहिँ भारतमा घाघरा नामले चिनिने नदी चाहिँ कर्णाली नदी हो। डल्फिन पाइने नेपालको एकमात्र नदी पनि के हो त? कर्णाली नदी। वस्तुगत रूपमा हेर्दाखेरि नेपालको सबैभन्दा लामो नदी कर्णाली, नेपालको सबैभन्दा गहिरो नदी गण्डकी, सबैभन्दा ठुलो नदी कोशी। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर। कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ? दामोदर। भारतमा घाघरा नामले चिनिने नेपालको नदी कर्णाली नदी। गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? त्रिशुली। कर्णाली नदीको बहाव क्षमता कति रहेको छ? 1316 घनमिटर प्रति सेकेन्ड। कोशी नदीको कुल लम्बाइ भारत र चीनमा गरेर 720 किलोमिटर। डल्फिन पाइने नेपालको एकमात्र नदी कुन हो? कर्णाली नदी। नेपालमा पहिलो स्तरका नदीहरू कतिवटा रहेका छन्? 22वटा। भोटमूल भएर बग्ने नदीहरू 6वटा रहेका छन्। यो नेपालको उत्तर गया त्रिशुली, चक्राकार नदी कालीगण्डकी, गङ्गा स्वरूपा कालीगण्डकी, वैष्णवी स्वरूपा महादी, कौमारी स्वरूपा महादी, वैष्णवी स्वरूपा सेती। यो त्यति इम्पोर्टेन्ट छैन। ताल तलाई हेरौँ। नेपालको सबभन्दा ठुलो ताल रारा ताल 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विश्वको अग्लो स्थानमा रहेको ताल तिलिचो ताल 4919 मिटरको उचाइमा रहेको छ। हाल चाहिँ काजिन सेरा लेक भनेर पनि लेकलाई अग्लो स्थानमा रहेको ताल भनेर भनिन्छ, तर यो आधिकारिक मान्यता पाएको छैन। गहिराई हेर्दाखेरि फोक्सुण्डो तालको गहिराई 650 मिटर, तिलिचो तालको 200, रारा तालको 167 मिटर छ। यो पनि त्यति इम्पोर्टेन्ट छैन। रारा तालबाट निस्कने खोलालाई खट्याट खोला भनिन्छ।
से फोक्सुण्डो ताल 3613 मिटरको उचाइमा रहेको छ, जसलाई रिग्मो ताल भनेर पनि भनिन्छ। फेवा तालमा मिसिने खोला हर्पन खोला हो भने निस्कने खोला चाहिँ पार्दी खोला हो। नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल, जुन चाहिँ कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। 4580 मिटरको उचाइमा रहेको छ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल चाहिँ इन्द्र सरोवर ताल हो है। झरनामा हेर्दाखेरि नेपालको सबैभन्दा ठुलो झरना पचाल झरना, जसको उचाइ 381 मिटर रहेको छ। यो चाहिँ कालीकोट जिल्लामा रहेको छ। यसभन्दा अगाडि ह्यातुङ झरना तेह्रथुमलाई सबैभन्दा अग्लो स्थानमा सबैभन्दा ठुलो झरना भनेर चिनिन्थ्यो। सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीघाट झरना हो, जुन चाहिँ 3610 मिटरको उचाइमा रहेको छ, डोल्पा जिल्लामा रहेको छ। यसको लम्बाइ चाहिँ 167 मिटर रहेको छ है त। जगदीशपुर ताल कुन जिल्लामा पर्छ? कपिलवस्तु। विश्वजित ताल कुन जिल्लामा? चितवन। झिलेमिला ताल कञ्चनपुर। नेपालको सबैभन्दा ठुलो ताल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। नेपाल सबैभन्दा अग्लो स्थानमा रहेको सबैभन्दा ठुलो झरना चाहिँ पचाल झरना कुन जिल्लामा पर्छ? कालीकोट जिल्लामा पर्छ नेपालको सबैभन्दा अग्लो झरना। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन जिल्लामा पर्छ? इन्द्र सरोवर ताल। कुन जिल्लामा पर्छ? मकवानपुर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना सुलीघाट झरना। ह्यातुङ झरना कुन जिल्लामा पर्छ? तेह्रथुम जिल्ला। फेवाताल कुन जिल्लामा पर्छ? कास्की जिल्ला। सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? कास्की जिल्लालाई सात तालको जिल्ला भनेर चिनिन्छ। यातायातको बारेमा थोरै हेरौँ सरसर्ती। नेपालको पूर्व पश्चिम महेन्द्र राजमार्गको लम्बाइ 1027.67 अर्थात् 1028 किलोमिटर रहेको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ विक्रमसम्म 2013 सालमा भारत सरकारको सहयोगमा निर्माण भएको हो। नेपालको सार्वजनिक यातायातको प्रयोग विक्रमसम्म 1996बाट भएको हो। पूर्व पश्चिम महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो, छुने पहाडी जिल्ला अर्घाखाँची र मकवानपुर हो है त। मध्य पहाडी लोकमार्गको लम्बाइ कति रहेको छ? 1879। पुष्पलाल मार्ग भनेर पनि भनिन्छ यसलाई। राजमार्ग यो मध्य पहाडी लोकमार्ग पाँचथरको चियो भन्ज्याङबाट बैतडीको झुलाघाटसम्म फैलिएको छ। पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म। राजमार्गमा राति टल्कने बत्तीलाई हामी क्याट्स I भनेर भन्छौँ है। राजमार्गमा राति टल्कने बत्तीलाई क्याट्स I भनेर भन्छौँ। राष्ट्रिय गौरवका अन्य सडकहरू सरसर्ती हेरौँ। मध्य पहाडी अथवा पुष्पलाल मार्ग 1879 किमी, हुलाकी राजमार्ग 1792 किलोमिटर, उत्तर दक्षिण लोकमार्ग कालीगण्डकी करिडोर 444 किलोमिटर, कर्णाली करिडोर 269 किलोमिटर रहेको छ। त्यस्तै गरी कोशी करिडोर 162 किलोमिटर छ भने मदन भण्डारी राजमार्गको लम्बाइ 1390 किलोमिटर रहेको छ है त। नेपालका प्रमुख राजमार्गहरू महेन्द्र राजमार्ग पूर्वमा काँकडभिट्टादेखि पश्चिममा महेन्द्रनगर 1027 अथवा 1028 किलोमिटर, मेची राजमार्ग चाराली झापादेखि ताप्लेजुङ 268, सगरमाथा कदमदाह सप्तरीदेखि खोटाङ 265, कर्णाली राजमार्ग सुर्खेतदेखि जुम्ला 232, राप्ती राजमार्ग अमेलिया दाङदेखि रुकुम पश्चिम 196, त्रिभुवन राजपथ काठमाडौँ वीरगञ्ज 188, सिद्धार्थ राजमार्ग सुनौली पोखरा 181, पृथ्वी राजमार्ग नौबिसे पोखरा 173.42 किलोमिटर, पासाङ ल्याङ्मु राजमार्ग काठमाडौँ धुन्चे 171.1, भीमदत्त पन्त राजमार्ग धनगढी डडेलधुरा 135 किलोमिटर, रत्न राजमार्ग नेपालगञ्ज सुर्खेत 113 किलोमिटर, अरनिको राजमार्ग काठमाडौँदेखि कोदारी 112, मदन आश्रित मार्ग मुगलिन नारायणगढ 36 किलोमिटर, बीपी राजमार्ग बनेपा बर्दिवास जापानको सहयोगमा 160 किलोमिटरमा फैलिएको छ। यो मुगलिन नारायणगढ राजमार्गलाई हामी मदन आश्रित मार्ग भनेर पनि भन्छौँ है। कोशी राजमार्गको लम्बाइ कति छ? 111.46 किलोमिटर रहेको छ। महेन्द्र राजमार्गलाई 5 खण्डमा विभाजन गरिएको छ। मेची ढल्केबर, ढल्केबर पथलैया, हेटौडा नारायणघाट, नारायणघाट बुटोल र बुटोल कोहलपुर खण्ड। अब विविध प्रश्नोत्तर हेरौँ। मध्यपहाडी लोकमार्गले नेपालका कतिवटा जिल्लालाई छुन्छ? पहाडका 26 जिल्लालाई छुन्छ। महेन्द्र राजमार्गले नेपालका कतिवटा जिल्लालाई छुन्छ? 22वटा जिल्लालाई। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरीमा रहेको छ भने सबैभन्दा अग्लो भाग बाँकेको पुष्मामा रहेको छ। महेन्द्र राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कैलाली। यसभन्दा अगाडि नवलपरासी थियो। नेपालको पहिलो राजमार्ग कुन हो? त्रिभुवन राजपथ, भारत सरकारको सहयोगमा।
महेन्द्र राजमार्गको लम्बाइ 1028 किलोमिटर। मध्यपहाडी लोकमार्गको लम्बाइ 1869 किलोमिटर। मध्यपहाडी लोकमार्गको अर्को नाम के हो? पुष्पलाल मार्ग। मध्यपहाडी लोकमार्ग कहाँदेखि कहाँसम्म फैलिएको छ? पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म। मध्यपहाडी लोकमार्गमा नयाँ कतिवटा सहर बन्दैछन्? 10वटा सहर। हुलाकी राजमार्गको लम्बाइ 1792.42 किलोमिटर। महेन्द्र राजमार्ग कहाँदेखि कहाँसम्म फैलिएको छ? पूर्वमा काँकडभिट्टादेखि पश्चिममा महेन्द्रनगरसम्म महेन्द्र राजमार्ग फैलिएको छ। त्यस्तै गरी एसियाली राजमार्गको लम्बाइ के अरे कुन देशबाट सुरु भएको छ? इरानबाट। सिल्क रोडको लम्बाइ 700 किलोमिटर, सरी 7000 किलोमिटर रहेको छ। नेपालको ठुलो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल 2006 सालमा स्थापना भएको। नेपालको दोस्रो ठुलो गौतम बुद्ध विमानस्थल 2079 जेठ 2 गते सञ्चालनमा आएको। तेस्रो ठुलो विमानस्थल 2079 9 महिना 17 पोखरा विमानस्थल 9 महिना 17 देखि उद्घाटन भएको है त। यसको सबैभन्दा उचाइमा रहेको विमानस्थल स्याङबोचे विमानस्थल सोलुखुम्बु हो। सबैभन्दा होचो ठाउँमा रहेको विमानस्थल विराटनगर विमानस्थल धनुषा हो। नेपालको सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला सोलुखुम्बु हो, जसमा 4वटा विमानस्थल छन्: फाप्लु, स्याङबोचे, लुक्ला र काङ्गेलडाँडा। टुम्लिङटार विमानस्थल सङ्खुवासभा जिल्लामा रहेको छ। हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म फैलिएको छ? पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको चाँदनी दोधारासम्म। वन्यजन्तु आरक्षणको बाट सुरु गरौँ है। नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोशीटप्पु वन्यजन्तु आरक्षण 2032 सालमा स्थापना, 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो चाहिँ सुनसरी जिल्लामा रहेको छ। नेपालको सबैभन्दा पहिला विश्व सिमसार क्षेत्रमा सूचीकृत, विश्व रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्र भनेको कोशीटप्पु वन्यजन्तु आरक्षण हो। विश्व रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र, जसलाई नेपालको श्रीलङ्का भनेर पनि चिनिन्छ। नेपालको एकमात्र शिकार आरक्षण धोटपाटन शिकार आरक्षण हो। 2044 सालमा स्थापना, 1325 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको, बागलुङ, म्याग्दी र रुकुम जिल्लामा, रुकुम पूर्वी जिल्लामा। नेपालमा 13वटा मध्यवर्ती क्षेत्र, 12वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा वन्यजन्तु आरक्षण र एउटा के छ, शिकार आरक्षण रहेको छ। नेपालका राष्ट्रिय निकुञ्जहरूलाई हामी सरसर्ती हेर्छौँ। नेपालका राष्ट्रिय निकुञ्ज स्थापनाका आधारमा चितरा बसमा लास खस्यो, म शिवपुरी बास पसे। चितवन राष्ट्रिय निकुञ्ज, रारा, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा, लामटाङ, सेफोक्सिन्डो, खप्तड, मकालु वरुण, शिवपुरी, बाँके राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। चितरा बसमा लास खस्यो, म शिवपुरी बास बसे स्थापनाको आधारमा सरस्वती हेरौँ है त। चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा क्षेत्रफल 952.63, अवस्थित जिल्ला चाहिँ चिपमन, चितवन, पर्सा, मकवानपुर र नवलपरासी। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, एक सिके गैँडाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको राष्ट्रिय निकुञ्ज हो यो। रारा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। जुम्ला र मुगु, जुम्रा रारा राष्ट्रिय निकुञ्ज जुम्ला र मुगु जिल्लामा फैलिएको छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल रहेको राष्ट्रिय निकुञ्ज पनि यो रारा राष्ट्रिय निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज तराई प्रदेशको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, 2032 सालमा स्थापना, 968 वर्ग किलोमिटर क्षेत्रफल, बर्दिया जिल्लामा रहेको छ। यो पाटे बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। त्यस्तै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना, 1148 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सोलुखुम्बु जिल्लामा छ। यो चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। यो सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज हो। नेपालका दुईवटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज हुन्। अर्को छ लामटाङ राष्ट्रिय निकुञ्ज, चितरा बसमा लाबाट आयो है, 1710 वर्ग किलोमिटर क्षेत्रफल, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, दोस्रो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। सेफोक्सिन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, 3555 वर्ग किलोमिटर क्षेत्रफल, मुडो, डोल्पा र मुगु जिल्लामा फैलिएको छ। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज है त यो। अर्को छ खप्टर राष्ट्रिय निकुञ्ज, 225 वर्ग किलोमिटर क्षेत्रफलमा छ। खप्तर क्षेत्र अर्थात् बझाङ, बाजुरा, डोटी, अछाम जिल्लामा फैलिएको छ खप्तर क्षेत्र। अर्को छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, 1500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, सङ्सो, सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा।
विश्वको दुर्लभ वनस्पति, चरा र हिमाली कालो भालु जस्ता प्राणीहरू यसमा पाइन्छ मकालु वरुण राष्ट्रिय निकुञ्जमा। त्यस्तै गरी अर्को छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो चाहिँ 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। सिधा कानुन काठमाडौँ, नुवाकोट, धादिङ र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। विश्वकै राजधानीबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेर भन्यो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो है त। अर्को छ बाँके राष्ट्रिय निकुञ्ज, 550 वर्ग किलोमिटर क्षेत्रफल, बाँके, दाङ, सल्यान जिल्लामा फैलिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 305 वर्ग किलोमिटर क्षेत्रफल, कञ्चनपुर जिल्लामा फैलिएको छ। त्यसै गरी बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर भन्यो भने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा पछि राष्ट्रिय निकुञ्जमा समावेश गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो, जुन चाहिँ पर्सा, चितवन र मकवानपुर जिल्लामा फैलिएको छ। पाटेबाघको लागि प्रसिद्ध मानिन्छ। विविध प्रश्नोत्तर। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन्? 13वटा। नेपालको एकमात्र वन्यजन्तु आरक्षण कोशी टप्पु वन्यजन्तु आरक्षण, कुन जिल्ला? सुनसरी जिल्ला। एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षण बागलुङ, म्याग्दी र रुकुम पूर्वमा फैलिएको छ। त्यस्तै गरी नेपालमा कतिवटा संरक्षण क्षेत्र रहेका छन्? 6वटा। नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल 1325 वर्ग किलोमिटर। त्यस्तै गरी नेपालमा कतिवटा सिमसार क्षेत्रहरू विश्व रामसार सूचीमा सूचीकृत छन्? 10वटा। पहिलो चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण हो है। नेपालका 12वटा राष्ट्रिय निकुञ्जमध्ये सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुकुण्ड राष्ट्रिय निकुञ्ज 3555। नेपालको विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र अर्को कुन हो त? सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसै गरी नेपालको सबभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। विश्वको पहिलो राष्ट्रिय निकुञ्ज येल्लोस्टोन नेसनल पार्क हो भने विश्वको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज North East Greenland National Park हो। दुर्लभ चराहरूको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज हो। रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 106 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। बाह्रसिंगेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो। नेपालको सबभन्दा ठुलो ताल रारा ताल कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? जुम्ला र मुगु। नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। विश्वमै राजधानीदेखि नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। लालीगुराँसको राजधानी भनेर कुन ठाउँलाई चिनिन्छ? तिनजुरे मिल्की। नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? लामटाङ राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्ज कति जिल्लामा फैलिएको छ? 4वटा जिल्लामा। चिप मन, चितवन, पर्सा, मकवानपुर र नवलपुर। चिप मन। हिमालहरूको बारेमा थोरै हेरौँ। सगरमाथा आरोहण गर्ने प्रथम व्यक्ति तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी। तपाईँले राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षण संरक्षण क्षेत्रको बारेमा मैले लोकसेवा सोलुसनमा पहिले नै भिडियो बनाइसकेको छु, माथि गएर यसको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँलाई धेरै फाइदा हुन्छ। मैले स्थापनाको आधारमा र क्षेत्रफलको आधारमा ठुलोदेखि सानो सूत्रसहित बनाएको छु। थर्ड पोल नामाकरण माइकल कर। सगरमाथा आरोहण भएको 1953 मे 29, त्यसैले मे 29लाई चाहिँ के भनिन्छ? सगरमाथा दिवस भनेर मनाइन्छ। त्यसै गरी सगरमाथा नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू रहेका छन्। सकल म 14 म अ, सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा छन् त? 8वटा रहेका छन्। नेपालको सबैभन्दा अग्लो 8848.86 मिटर अग्लो सगरमाथा हो, जसलाई 15औं चुली भनेर पनि भनिन्छ। कञ्चनजङ्घा हिमाललाई नेपाल हिमाल भनेर पनि भनिन्छ। मकालुको 8463, चोयुको 8201, धौलागिरीको 8167, मनास्लुको 8163, अन्नपूर्णको 8091 यिनीहरूको उचाइ रहेको छ। किलर माउन्टेन भनेर मनास्लुलाई चिनिन्छ, सेतो हिमाल भनेर धौलागिरीलाई। त्यसै गरी नेपालको 8000 मिटरभन्दा अग्ला कतिवटा हिमालहरू रहेका छन्? 8वटा रहेका छन्। नेपालको दोस्रो ठुलो हिमाल कुन हो? कञ्चनजङ्घा। त्यसै गरी विश्वको दोस्रो अग्लो हिमाल कुन देशमा रहेको छ भनेर भन्यो भने पाकिस्तानको माउन्ट केटुमा रहेको छ। श्रावण 19 गते लोकसेवा आयोगले लिँदै गरेको नेपाली सेना सैन्य पदको परीक्षालाई लक्षित गरेर मैले विभिन्न भिडियोहरू बनाइरहेको छु र त्यसै सन्दर्भमा आज मैले।